नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 6 विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहेर एकाइ 2 सूचना तथा सञ्चार प्रविधि information and communication technology chapter अन्तर्गत रहेको पार्ट 1, जसमा हामीहरूले प्रविधि टेक्नोलोजीसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनहरूलाई सोल्युसन गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। खाली ठाउँमा मिल्ने शब्द भर्नका लागि हामीलाई आधुनिक, किफायती, पुरानो, स्थानीय, सहज, नयाँ राखिएको छ। अब यी शब्दबाट यहाँ खाली ठाउँमा कुन मिल्छ त्यो भर्नुपर्नेछ। प्रश्न नम्बर क, हलो डडट प्रविधिको उपकरण हो। हलो भनेको चाहिँ स्थानीय प्रविधिको उदाहरण हो। प्रश्न नम्बर ख, रेफ्रिजरेटर डडट प्रविधिको उदाहरण हो भनेको छ। फ्रिज भनेको चाहिँ आधुनिक प्रविधिको उदाहरण हो। प्रश्न नम्बर ग, स्थानीय प्रविधि आधुनिक प्रविधिभन्दा डडट प्रविधि हो। स्थानीय प्रविधि आधुनिक प्रविधिभन्दा पुरानो प्रविधि हो। आधुनिक प्रविधि नयाँ हो, स्थानीय प्रविधि पुरानो हो। प्रश्न नम्बर घ, आधुनिक प्रविधि स्थानीय प्रविधिभन्दा के छ त नयाँ र सहज छ भन्न पाइयो। नयाँ र सहज हुन्छ। वा तपाईले यहाँ नयाँको ठाउँमा चाहिँ किफायती भनेर लेख्दा झन् राम्रो हुन्छ, तर मैले यहाँ नयाँ लेखिसकेँ, अब चेन्ज गर्न पाइन्न। यदि चाहनुहुन्छ भने किफायती लेख्न सक्नुहुन्छ, कुनै फरक पर्दैन। सो यसरी हामीले यसलाई लेखेर सकेका छौँ, अर्थात् खाली ठाउँमा मिल्ने शब्द भरेर सकेका छौँ। Now we are looking at question number 2। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तल दिएका मध्येबाट सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, तल दिएका मध्ये कुन आधुनिक प्रविधिको उदाहरण हो? आधुनिक प्रविधि भनेपछि ट्र्याक्टर आधुनिक प्रविधिको उदाहरण हो। डोको, हलो, हँसिया चाहिँ स्थानीय प्रविधिका उदाहरण हुन्। प्रश्न नम्बर ख, एयर कन्डिसन अनि इन्डक्सन चुलो, रेफ्रिजरेटर आदि आधुनिक प्रविधिका उदाहरण हुन् किन भनेको छ। किन भन्ने कुराको उत्तरमा चाहिँ यिनीहरूको सञ्चालन जटिल हुन्छ, यो त एउटा भइहाल्छ। यिनीहरूको सञ्चालन सामान्य, यो त रङ भइहाल्यो, असही छ। अनि यिनको सञ्चालनमा विद्युतीय शक्ति आवश्यक पर्छ भनेको छ, आवश्यक पर्छ। त्यसैले 1 2 दुईवटा मतलब अ र इ लेखेको वाला यो इ नम्बर, अ र इ दुवै सही भनेको छ, यो वाला सही भयो। अर्थात् यिनको सञ्चालन जटिल छ र यिनीहरूको सञ्चालनमा विद्युतीय शक्ति आवश्यक पर्छ भन्ने उत्तर चाहिँ सही हुन्छ। यसरी हामीले यहाँ यसलाई छानेका छौँ। I hope तपाईँले बुझ्नुभयो होला मैले के भनिरहेको छु है। यिनीहरूको सञ्चालन जटिल छ अनि यिनीहरूको सञ्चालनमा विद्युतीय शक्ति आवश्यक पर्छ, यी दुईवटा सही उत्तर छन्। त्यसैले अ र इ सही उत्तर छन् भनेर हामीले लगाएका छौँ। प्रश्न नम्बर ग, गमा भनेको छ हामीलाई हँसिया, चुलेसी, हलो, लहुरो, त्यसपछि सिलौटो र अन्य चिजहरू कुन प्रविधिका उदाहरण हुन् भनेको छ। यहाँ स्पेसल्ली हँसिया भनेको छ, यो स्थानीय प्रविधि, चुलेसी पनि स्थानीय प्रविधि, हलो स्थानीय प्रविधि, लोहोरो र सिलौटो है, लोहोरो र सिलौटो पनि स्थानीय प्रविधि नै हुन्। अर्थात् स्थानीय प्रविधि भन्ने चाहिँ यहाँ सही उत्तर हुन्छ। आधुनिक प्रविधि रङ भइगयो, आधुनिक भन्ने यहाँ निस्किहाल्यो, रङ भइगयो, डिजिटल सबै रङ भइहाल्यो है, यो आ सही उत्तर भयो। प्रश्न नम्बर घ, घमा चाहिँ हामीलाई कुटोलाई स्थानीय प्रविधि भन्नुको कारण सम्बन्धमा तलका भनाइ अध्ययन गरी सही उत्तर अथवा सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई कुटालाई स्थानीय प्रविधि भनिनुको कारण अर्थात् कुटोलाई चाहिँ स्थानीय प्रविधि किन भनिन्छ भन्ने कुराको कारण यहाँ लेखिएको छ। अब कुन सही उत्तर हो त्यो चाहिँ हामीले यहाँ राखिएकाबाट छान्नुपर्नेछ। जस्तै 1 2 3 4वटा चाहिँ भनाइ राखिएको छ, अर्थात् रिजन राखिएको छ। अब यतिमध्ये चाहिँ अ आ इ गरेर चारवटा हामीसँग अप्सन छन्, अर्थात् चारवटा हामीसँग विकल्पहरू छन्। अब यति चारवटा विकल्पमध्ये चाहिँ यहाँ कुन विकल्प सही छ त्यो हेर्नु पर्यो। एक नम्बरमा हामीलाई परम्परागत प्रकारको काम गर्ने भएकाले कुटोले परम्परागत प्रकारको काम गर्छ, त्यही भएर यो पहिलो अप्सन भने ठिक छ। अनि आमा चाहिँ फलाम तताएर बनाउने भएकाले कुटोको त्यो कुटो एउटा वृत्त भइहाल्यो, त्यसपछि कुटो ओरिजिनल कुटो चाहिँ के त फलाम तताएर नै बनाएको हुन्छ, त्यसैले II2 option पनि सही नै भइहाल्यो। सामान्य बनोट भएकाले तीन अप्सन दिएको, तीन अप्सन भन्दा पनि तेस्रो बनाइदिएको छ। सामान्य बनोट भएकाले सामान्य बनोट हुन्छ, कुनै जटिल हुँदैन, सामान्य बनोट हुन्छ भनेपछि स्थानीय प्रविधिको विशेषता अन्तर्गत यो पनि अर्थात् महत्त्व वा विशेषता अन्तर्गत यो पनि निस्क्यो। भनेपछि अहिलेसम्म 1 2 3 तिनटै सही छन्। आइबी 4मा चाहिँ चलाउन सजिलो भएकाले भनेको छ, यो चलाउन सजिलो हुन्छ, अर्थात् आइआइआई मतलब 3 पछि 1 आइबी 4, यी चारैवटा अप्सन चाहिँ ठिक छन्, अर्थात् सबै ठिक छ भन्ने कुरा चाहिँ सही हुन्छ। अर्थात् परम्परागत प्रकारको काम गर्ने भएकाले कुटोले यसलाई स्थानीय प्रविधि भनिन्छ। फलामलाई तताएर बनाउने भएकाले कुटोलाई स्थानीय प्रविधि भनिन्छ। सामान्य बनोट भएकाले कुटोलाई स्थानीय प्रविधि भनिन्छ। चलाउन सजिलो भएकाले कुटोलाई स्थानीय प्रविधि भनिन्छ। अर्थात् सबै ठिक छन् भन्ने कुरा चाहिँ सही उत्तर हुन्छ। यस प्रकार हामीहरूले एमसिक्यू अर्थात् मल्टिपल चोइस क्वेसनमा कुन सबैभन्दा बेस्ट अल्टरनेटिभ छ त्यसलाई चुज गरेर सकेका छौँ। यहाँ कुनै पनि डाउट छैन भन्ने विश्वास छ। So now we are looking at question number 3। प्रश्न नम्बर 3 मा चाहिँ हामीलाई फरक लेख्नुहोस् भनेको छ। फरक लेख्नका लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई स्थानीय प्रविधि र आधुनिक प्रविधि। स्थानीय प्रविधि र आधुनिक प्रविधि फरक यस प्रकार रहेको छ। स्थानीय प्रविधि आधुनिक प्रविधि, यो चाहिँ तपाईलाई परीक्षामा 4 मार्क्सको आउन सक्ने सम्भावना धेरै भएको कारणले गर्दा मैले चारवटा फरक लेखिदिएको छु। सो त्यही भएर यो राखिदिएको छु, किनकि मैले धेरै सम्भावना बोकेको क्वेसन देखेको छु 4 मार्क्सको लागि। यो सूचना तथा सञ्चार प्रविधिबाट एउटा लङ क्वेसन फिक्सै हो र अब त्यसबाट चाहिँ यसबाट आउने सम्भावना चाहिँ धेरै माने मैले यो स्थानीय प्रविधि र आधुनिक प्रविधि बीच भिन्नता आयो भने चाहिँ आउन सक्ने सम्भावना छ है। नभए दोस्रो च्याप्टर पनि छ हामीसँग पार्ट 2, त्यसबाट पनि आउन सक्छ, बट यसबाट यो आयो भने चाहिँ यसरी लेख्न सक्नुहुन्छ भन्नका लागि यो स्थानीय प्रविधि आधुनिक प्रविधि भनेर एकातर्फ यसरी एकातर्फ यसरी लेख्ने हो र यिनीहरूबीच फरक हामीले लेखेका छौँ। हाम्रो कामलाई छिटो सजिलो र आरामदायी बनाउन प्रयोग गरिने परम्परागत ज्ञान, सिप र यसबाट बनेका उपकरणलाई स्थानीय प्रविधि भनिन्छ। यसको उद्देश्य पनि त्यही हो, हाम्रो कामलाई छिटो सजिलो आरामदायी बनाउन प्रयोग गरिने तर वैज्ञानिक सिद्धान्त र अनुसन्धानमा आधारित बनेका उपकरणलाई आधुनिक प्रविधि भनिन्छ। अब यसको उद्देश्य पनि कामलाई छिटो सजिलो र आरामदायी बनाउने हो, हामीलाई आरामदायी बनाउने नै हो, यसको काम पनि त्यही हो। तर यिनीहरू चाहिँ वैज्ञानिक सिकाइ वा वैज्ञानिक सिद्धान्त र अनुसन्धानमा आधारित रहेर बनाएको हुन्छ आधुनिक प्रविधिहरू भने स्थानीय प्रविधिहरू चाहिँ परम्परागत ज्ञान र सिप र यसबाट बनेका उपकरणहरू हुन्। यी कुरा बुझ्नु पर्यो। त्यसपछि स्थानीय प्रविधिमा उपलब्ध स्रोत साधनको प्रयोग गरेर बनाइन्छ स्थानीय उपकरणहरू, स्थानीय रूपमा उपलब्ध स्रोत साधनको प्रयोग गरेर बनाइन्छ। अनि यहाँ आधुनिक प्रविधि चाहिँ अर्थात् आधुनिक प्रविधिका आधुनिक उपकरणहरू चाहिँ केले बनाइन्छ भनेपछि विभिन्न देशका स्रोत साधन र सामग्रीको प्रयोग गरेर बनाइन्छ। अनि त्यसपछि स्थानीय प्रविधिहरू सामान्य र बुझ्न सजिलो हुन्छन्, आधुनिक प्रविधि जटिल र विशेष ज्ञान आवश्यक पर्छ यिनीहरूलाई बुझ्न सजिलो हुन है, सजिलै बुझ्न सकिने जटिल र विशेष ज्ञान आवश्यक पर्छ यिनीहरूलाई बुझ्नका लागि है। अर्को भनेको उदाहरण लेखिदिएको छु मैले, लोहोरो, सिलौटो, हलो अनि कुटो, कोदालो, बन्चरो आदि स्थानीय उपकरणहरू हुन् भने एयर कन्डिसन, त्यसपछि smartphone, computer, scooter, car, jeep, bus आदि चाहिँ के हो त आधुनिक उपकरण हुन्। यस प्रकार हामीहरूले स्थानीय प्रविधि र आधुनिक प्रविधिका बीचमा भिन्नता लेखेर अर्थात् फरक लेखेर सकेका छौँ। यहाँ तपाईँलाई नबुझ्ने भन्ने कुरा केही पनि छैन, सबै कुरा मैले बुझाएको छु र स्पष्ट तरिकाले लेखेको नै छु, कुनै नबुझ्ने कुरा यहाँ केही पनि नयाँ कुरा छैन, त्यही भएर तपाईँले पक्कै पनि बुझ्नुभयो होला। अब प्रश्न नम्बर खलाई हेर्दैछौँ। खमा चाहिँ हामीलाई कोइला आइरन र विद्युतीय आइरन भनेर राखिएको छ। कोइला आइरन र विद्युतीय आइरन बीच फरक यस प्रकार रहेको छ। कोइला आइरन, विद्युतीय आइरन। कोइला आइरन चाहिँ स्थानीय प्रविधि हो, कोइला आइरनलाई चाहिँ हामी स्थानीय प्रविधि भन्न सक्छौँ। विद्युत आइरन चाहिँ आधुनिक प्रविधि हो। कोइला आइरन चाहिँ अर्थात् कोइला बालेर तातो बनाइन्छ भने विद्युतको सहायताले तातो बनाइन्छ विद्युत आइरन, र विद्युत आवश्यक पर्दैन कोइला आइरनमा, तर विद्युत आइरनमा विद्युत आवश्यक पर्छ है। अनि अब कोइला आइरनमा चाहिँ कपडामा धुलो वा दाग लाग्ने सम्भावना धेरै नै हुन्छ यसमा, बट विद्युतीय आइरनमा चाहिँ कपडामा धुलो वा दाग लाग्ने सम्भावना धेरै कम छ वा लाग्दैन भन्न पाइयो। यसरी बुझ्नु होला कि कोइला आइरन भनेको चाहिँ स्थानीय प्रविधि हो र विद्युत आइरन भनेको अहिलेको के हो त मोडर्न टेक्नोलोजी, अर्थात् यो चाहिँ आधुनिक प्रविधि हो। र दोस्रो फरक भनेको कोइला बालेर तातो बनाइन्छ यो कोइला आइरनको लागि, र तर विद्युत आइरनको लागि विद्युत नामै विद्युत छ भने चाहिँ विद्युतको सहायता आवश्यक छ, विद्युतको आवश्यक छ वा विद्युतको सहायताले बनाइन्छ भने चाहिँ यहाँ विद्युत आवश्यक छ, यहाँ विद्युत आवश्यक छैन अर्थात् पर्दैन। कपडामा धुलो वा दाग लाग्ने सम्भावना बढी हुन्छ यो युज गरेपछि चाहिँ यो लाग्ने सम्भावना चाहिँ कम हुन्छ भनेर लेखेको छु। अर्थात् यस प्रकार हामीहरूले कोइला आइरन र विद्युत आइरन बीच, विद्युतीय आइरन बीच फरक लेखेर सकेका छौँ। यो फरकसँगै हामीहरूले प्रश्न नम्बर 3 लाई समेत सल्भ गरेर सकेका छौँ। यहाँ कुनै पनि डाउट वा केही पनि कन्फ्युज छैन भन्ने विश्वास छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 4 लाई। प्रश्न नम्बर 4 मा भनेको छ हामीलाई प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, प्रविधि भनेको के हो, यसको प्रयोग किन गरिन्छ भनेको छ हामीलाई। पहिला प्रविधि भनेको के हो यसको उत्तर लेख्नु पर्यो, त्यसपछि यसको प्रयोग किन गरिन्छ त्यो कुरा लेख्नु पर्नेछ। उत्तर, मानव जीवनलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि विभिन्न औजार, उपकरण, ज्ञान, सिप र प्रक्रियाको प्रयोग नै प्रविधि हो। तपाईले बुझ्नुभयो होला, मानव जीवनलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि विभिन्न औजार, उपकरण, ज्ञान, सिप र प्रक्रियाको प्रयोग नै प्रविधि हो, टेक्नोलोजी हो। टेक्नोलोजी भनेको यस्तो चिज हो, मानव जीवनलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि विभिन्न औजार, उपकरण, ज्ञान, सिप र प्रक्रियाको प्रयोग नै प्रविधि हो। बुझ्नुभयो, यो विकास हुँदै जान्छ, विभिन्न समय खाल अर्थात् समय खण्ड अनुसार यो विकास हुँदै जान्छ। अब के के विकास भइरहेको छ भने चाहिँ अब अझै विकास हुँदै जाने अवस्थामा छ। त्यसैले यही नै प्रविधि हो। मानव जीवनलाई सरल र सहज प्रभावकारी, सरल, सहज र प्रभावकारी बनाउनका लागि चाहिँ विभिन्न औजार, उपकरण, ज्ञान, सिप र प्रक्रियाको प्रयोग नै प्रविधि हो। प्रविधिको प्रयोग किन गरिन्छ भनेको छ। प्रविधिको प्रयोग निम्न कारणले गरिन्छ। नम्बर 1, कामलाई छिटो र सजिलो बनाउनका लागि। नम्बर 2, समय र श्रम बचत गर्नका लागि। समय र श्रम है बचत गर्नका लागि, समयलाई र आफ्नो कामलाई बचत गर्नको लागि, अनि जीवन स्तर सुधार गर्नको लागि। नम्बर 1 2 3 गऱ्यौँ। नम्बर 4, समस्याको समाधान गर्नका लागि अर्थात् समस्याको समाधान खोज्नको लागि। त्यसपछि अब नम्बर 5, नयाँ आविष्कार र विकास गर्न। यसरी यी पाँचवटा कारणले गर्दा चाहिँ प्रविधिको प्रयोग गरिन्छ। अर्थात् पाँचवटा कारणको प्रयोगले चाहिँ प्रविधि अर्थात् हामीले यिनीहरू कामका लागि अर्थात् यी कामहरू छिटो र सजिलो, श्रम बचत, जीवन स्तर सुधार गर्नका लागि चाहिँ प्रविधिको प्रयोग गर्छौँ। र यहाँभन्दा धेरैहरू पनि छन्, थुप्रैहरू छन् यहाँ प्रविधिको महत्त्व वा प्रविधिका फाइदाहरू, यो प्रयोग गर्नुको कारणहरू तपाईँले लेख्न अन्य सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर खलाई। खमा भनेको छ हामीलाई स्थानीय र आधुनिक प्रविधिका कुनै चार चारवटा उपकरणको नाम लेख्नुहोस् भनेको छ। स्थानीय प्रविधिका उपकरण भनेको चाहिँ हलो, हसिया, डोको, ढिकी भयो है। अनि आधुनिक उपकरणको नाम भनेको चाहिँ अर्थात् आधुनिक प्रविधिका उपकरणहरू भनेर राखेँ, tractor, refrigerator, computer, mobile phone भनेर राखेँ। I hope तपाईँले बुझ्नुभयो होला। स्थानीय भनेपछि पुराना र पुरानो चाहिँ हलो, हसिया, डोको, ढिकी भइहाल्यो। तपाईँले यहाँ गाह्रो मान्नुपर्ने केही पनि कुरा छैन, देख्नु नै भएको होला है। यदि तपाईँ कहिले पनि यस्तो ठाउँमा देख्नु भएको छैन वा निकै सहरिया हुनुहुन्छ भने चाहिँ ठिक छ, नभए यो चाहिँ गाउँघरतिर युज हुने हो, अहिले पनि युज हुन्छ नि प्राय है। हसिया त तपाईँले देख्नु नै भएको होला अहिले पनि। अनि त्यसपछि हलो खै थाहा भएन मलाई, किनकि ट्र्याक्टरले जोटेको देखेपछि हलो कहाँबाट देख्नुहुन्थ्यो। अनि डोको पक्कै पनि देख्नुभयो होला, सायद अहिले नदेखेको पनि हुनसक्छ। अब ढिकीहरू हुन्थे होइन, अब त्यो देख्नुभएको छ कि छैन त्यो थाहा छैन। यिनीहरूलाई चाहिँ गुगलमा सर्च गरेर फोटाहरू हेर्न सक्नुहुन्छ यदि थाहा पाउनु भएको छैन भने है, पक्कै पनि गुगलमा दिएको राखिएको हुन्छ। सो आधुनिक प्रविधिका उपकरण भनेको चाहिँ ट्र्याक्टर थाहा छ तपाईँलाई, रेफ्रिजरेटर, फ्रिज थाहा छ, कम्प्युटर थाहा छ, मोबाइल फोन थाहा छ है। यिनै हुन् स्थानीय र आधुनिक प्रविधिका उपकरण हामीले यहाँ लेखेर सकेका छौँ चार चारवटा। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर गलाई। गमा भनेको छ हामीलाई कृषि क्षेत्रमा स्थानीय प्रविधि अर्थात् स्थानीय र आधुनिक प्रविधिको प्रयोगको तुलना गर्नुहोस् भनेको छ। स्पेसली स्थानीय प्रविधिमा अर्थात् स्थानीय प्रविधि र आधुनिक प्रविधिको प्रयोग चाहिँ कृषि क्षेत्रमा कसरी हुन्छ वा के हो त्यो कुरा हामीले लेख्नुपर्ने छ। यिनीहरूबिच तुलना, यो तुलना भनेको फरक नै हो। यसरी बुझ्दाखेरि चाहिँ तपाईँले उत्तरको रूपमा चाहिँ कृषि क्षेत्रमा स्थानीय र आधुनिक प्रविधिको प्रयोगको तुलना यस प्रकार छ भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यस प्रकारले गरेँ, स्थानीय प्रविधिको प्रयोग है कृषि क्षेत्रमा अनि आधुनिक प्रविधिको प्रयोग कृषि क्षेत्रमा, यसरी लेख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यहाँ चारवटा रूपमा लेखेका छौँ। स्थानीय प्रविधिले चाहिँ माटोको उर्वरा शक्ति कायम राख्न मद्दत गर्छ। स्थानीय प्रविधिले माटोको उर्वरा शक्ति कायम राख्न मद्दत गर्छ, तर आधुनिक प्रविधिको प्रयोगले चाहिँ कृषि क्षेत्रमा माटोमा रासायनिक असर पर्न सक्छ। अनि स्थानीय प्रविधिको प्रयोगमा चाहिँ धेरै मानव श्रम आवश्यक पर्छ, तर आधुनिक प्रविधिको प्रयोग कृषि क्षेत्रमा भयो भने चाहिँ कम मानव श्रम आवश्यक पर्छ। स्थानीय प्रविधिको प्रयोग कृषि क्षेत्रमा भयो भने चाहिँ साना किसानका लागि उपयुक्त हुन्छ स्पेसल्ली, तर यदि कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग हुन थाल्यो भने चाहिँ ठुला किसान र व्यावसायिक किसानका लागि चाहिँ यो महत्त्वपूर्ण हुन्छ अर्थात् उपयुक्त हुन्छ, व्यवसायका लागि उपयुक्त हुन्छ, व्यावसायिक खेतीका लागि उपयुक्त हुन्छ। अनि स्थानीय प्रविधिको प्रयोग कृषि क्षेत्रमा चाहिँ विभिन्न यसको उपकरणहरू वा हामीले औजारहरू वा यसको उदाहरणको रूपमा लेख्न सक्छौँ।
हलोले जोत्ने, हँसियाले बाली काट्ने काम गर्छ भने स्थानीय प्रविधिको प्रयोग कृषि क्षेत्रमा भयो भने यो कुरा, र आधुनिक प्रविधिको प्रयोग कृषि क्षेत्रमा भयो भने ट्र्याक्टरले जोत्ने अनि त्यसपछि हार्भेस्टरले चाहिँ बाली काट्ने है। हार्भेस्टर त्यो ट्र्याक्टरसँगै जोडिएको हुन्छ है। हार्भेस्टरले चाहिँ बाली काट्ने काम गर्छ, यो कुरा हो। हार्भेस्टरले चाहिँ बाली काट्ने काम अनि ट्र्याक्टरले चाहिँ जोत्ने काम गर्छ। यसरी हामीले स्थानीय प्रविधिको प्रयोग कृषि क्षेत्रमा, आधुनिक प्रविधिको कृषि क्षेत्रमा प्रयोग बीच तुलना गऱ्यौँ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ आधुनिक प्रविधिको प्रयोग कृषि क्षेत्रमा गर्दाले के फाइदा हुन्छ, के फाइदा हुँदैन, वा त्यही दुइटै एउटा फरक टाइपको अर्थात् तुलना गरेको यसरी बुझ्न सक्नुहुन्छ। जस्तै स्थानीय प्रविधिको प्रयोग चाहिँ कृषि क्षेत्रमा भयो भने चाहिँ माटोको उर्वरा शक्ति कायम राख्न मद्दत गर्छ। तर यदि हामीले आधुनिक प्रविधिको प्रयोग कृषि क्षेत्रमा गऱ्यौँ भने माटोको उर्वरा शक्ति त घट्ने नै भयो, रासायनिक असर पर्न सक्छ, धेरै मानवहरू आवश्यक पर्छ यदि स्थानीय प्रविधिको प्रयोग छ भने कृषि क्षेत्रमा। तर यदि आधुनिक प्रविधिको छ भने ट्र्याक्टर चलाउने एक मान्छे भएपछि वा ट्र्याक्टर अब धेरै छ भने जग्गा दुई तिनवटा ट्र्याक्टर भएपछि त्यो तिन चारवटा मान्छे भए भयो। तर यो मानिसले खन्नका लागि वा हलो जोत्नका लागि त चाहिने भनेको त धेरै नै हो, बुझ्नुभयो भने धेरै मानिसहरू चाहिन्छन्। भनेपछि यही नै हो तुलना। यो बुझ्नुपर्ने कुरा चाहिँ कृषि क्षेत्रमा स्थानीय प्रविधिको प्रयोग अनि त्यसपछि आधुनिक प्रविधिको प्रयोग कृषि क्षेत्रमा भनेर तुलना गरेको भनेर बुझ्न सक्नुहुन्छ। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर घलाई। प्रश्न नम्बर घमा चाहिँ हामीलाई यस प्रकारको क्वेसन सोधिएको छ, जुन चाहिँ हामीलाई चित्रबाट सोधिएको क्वेसन छ, अर्थात् चित्र हेरेर हामीले उत्तरहरू लेख्नुपर्नेछ। हामीलाई चाहिँ घ नम्बरमा भनेको छ तलका चित्र चिनेर नाम, प्रयोग र प्रविधिको प्रकार लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई यो भनेको बन्चरो दिएको छ, यो भनेको हँसिया, यो भनेको कोदालो, यो भनेको डोको, यो भनेको घैँटो वा गाग्री भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ ट्र्याक्टर हो, यो भनेको डुङ्गा हो। अब भनेपछि बन्चरोको काम के हो? दाउरा चिर्ने हो। हँसियाको काम के हो? घाँस काट्ने हो, हैन? अनि कोदालोको काम गोडमेल वा खन्ने हो, माटो खन्ने हो। त्यसपछि डोकोको काम के हो? सामान बोक्ने हो। अनि त्यसपछि यो के हो त? यो घैँटो वा गाग्री, जसमा हामीले दही, मही, पानी यी सबै भण्डारण गर्न सक्छौँ है। अनि त्यसपछि यो ट्र्याक्टर हो, जसले चाहिँ के गर्न, सामानहरू यताउता पुर्याउने काम अनि जोत्ने काम, यी सबै कामहरू यसले ट्र्याक्टरले गर्छ है। र यो भनेको डुङ्गा, डुङ्गाको काम चाहिँ एक ठाउँबाट एक नदी वा नदीमा चाहिँ सामानहरू वारपार गर्न वा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा, मतलब नदीको एक साइडबाट अर्को ठाउँमा पार गर्नका लागि प्रयोग गरिन्छ। यो सबै लेख्यौँ। अब बन्चरो भनेको स्थानीय प्रविधि हो, हँसिया स्थानीय प्रविधि, स्थानीय प्रविधि यो कोदालो, डोको पनि स्थानीय प्रविधि हो, अनि त्यसपछि घैँटो पनि स्थानीय प्रविधि हो, यो ट्र्याक्टर पनि आधुनिक प्रविधि हो, यो डुङ्गा पनि स्थानीय प्रविधि हो है। अहिले त यसको सट्टामा धेरै ठुलाहरू प्रयोग गरिन्छन्। अब यसरी लेख्यौँ। यही कुरा हो लेख्नुपर्ने काम। चित्र नम्बर 1, यो चित्र नम्बर 1 हो है। यसमा चाहिँ नाम भनेको बन्चरो हो र प्रयोग भनेको चाहिँ यसको, अर्थात् यसको प्रयोग भनेको काठ काट्न, दाउरा चिर्न, रुख ढाल्नका लागि हो। र यो प्रविधिको प्रकार भनेको स्थानीय प्रविधि हो। अब यो दोस्रो भनेको हँसिया हो। अब अनि यसको प्रयोग चाहिँ हामीले बाली काट्न, घाँस काट्न प्रयोग गरिन्छ। यो प्रविधिको प्रकार भनेको स्थानीय हो। अब यो कोदालो हो, कोदालोको चाहिँ प्रयोग भनेको के त? माटो खन्न वा गोडमेल गर्न भयो। र यसको प्रविधिको प्रकार भने अर्थात् यो चाहिँ स्थानीय प्रविधि हो। अब त्यसपछि अर्को चित्र नम्बर 4 मा चाहिँ हामीलाई डोको दिएको छ। अब डोको लेखेँ मैले, अनि प्रयोग चाहिँ सामान बोक्न हो यसको, र प्रविधिको प्रकार भने स्थानीय प्रविधि हो। अब यो 5 नम्बरमा घैँटो दिएको छ है, घैँटो वा गाग्री जे पनि भन्न सक्नुहुन्छ, घैँटोमा लेखेँ मैले। यसको प्रयोग चाहिँ पानी, दही, मोही भण्डारण गर्न भनेर लेखेँ र प्रविधिको प्रकार भनेको के हो त? स्थानीय प्रविधि हो। I hope तपाईँले बुझिरहनु भएको छ। सो यहाँ लेख्यौँ। अब त्यसपछि यो 6 नम्बर चित्र चाहिँ हामीलाई ट्र्याक्टरको हो, ट्र्याक्टर वा ट्राली भन्न पाइयो, ट्र्याक्टरको चित्र हो यो, र नाम चाहिँ ट्र्याक्टर हो यसको। र अब प्रयोग चाहिँ खेत जोत्न, बिउ रोप्न, सामान ढुवानी गर्न, कृषि तथा अन्य प्रयोजनका लागि चाहिँ यसरी मैले लेखेको यो है। कृषि क्षेत्रका लागि यो खेत खन्न, बिउ रोप्न, सामान ढुवानी गर्न। अब सामान ढुवानी गर्न भनेको चाहिँ यो जस्तै घर बनाउनु छ भने त्यो घर बनाउनका लागि ट्र्याक्टरकै प्रयोग गरेर बालुवा, सिमेन्ट यताउताबाट एक ठाउँबाट अर्को ठाउँमा पुर्याइन्छ, ढुवानी गरिन्छ, त्यो सामान ढुवानी त्यही नै हो। र त्यही भएर मैले कृषि तथा अन्य क्षेत्रका लागि भनेर लेखेँ, यसलाई बुझ्नुहुन्छ तपाईँले। सो अब यसको प्रकार चाहिँ यो आधुनिक प्रविधि हो, यो एउटा मात्र आधुनिक प्रविधि हो, अरू सबै स्थानीय हुन्। अब यो चित्र नम्बर 7 मा चाहिँ हामीलाई डुङ्गा दिएको छ, यो नाम डुङ्गा अनि प्रयोग चाहिँ नदी, ताल, समुद्रमा मानिस वा सामान वारपार गर्न। अनि चाहिँ माछा मार्न, सामान ढुवानी गर्न भनेर लेखेँ। र यो प्रविधिको प्रकार भने के हो त? स्थानीय प्रविधि हो। यसरी हामीले यो चित्र हेऱ्यौँ। यो चित्रबाट हामीलाई 7वटा चित्र दिएको थियो, जसका हामीले नाम, प्रयोग र प्रविधिको प्रकार यहाँ मजाले लेखेका छौँ। यहाँ तपाईँलाई कुनै पनि डाउट छैन पक्कै पनि, किनकि सजिलो तरिकाले मैले एक्सप्लेन गरेको छु। Now we are looking at question number ङ। प्रश्न नम्बर ङमा चाहिँ हामीलाई हलो र ट्र्याक्टरको एउटै प्रकारको काम गर्छन्, तर हलो हुँदाहुँदै ट्र्याक्टरको विकास किन भयो तर्क लेख्नुहोस् अर्थात् तर्क दिनुहोस् भनेर सोधेको छ। इन्ट्रेस्टिङ क्वेसन छ यो। प्रश्न नम्बर ङ, हलो र ट्र्याक्टरले एउटै प्रकारको काम गर्छन्। हलोले पनि जोत्ने नै काम गर्छ, ट्र्याक्टरले पनि जोत्ने नै काम गर्छ र यसले रोप्ने काम पनि गर्छ, तर यिनीहरूको काम भनेको जोत्ने नै हो। हलोले पनि जोत्ने, ट्र्याक्टरले पनि जोत्ने नै काम गर्छ। तर हलो हुँदाहुँदै ट्र्याक्टरको विकास किन भयो तर्क दिनुहोस् भनेको छ। इन्ट्रेस्टिङ उत्तर लेखेको छु मैले। क्वेसन पनि हामीलाई आवश्यक क्वेसन हो यो है। यस्ता खालका क्वेसनहरूको उत्तर पनि राम्रो लेख्न जान्नुपर्छ, त्यसैले मैले राम्रो उत्तर लेखेको छु। उत्तर, हलो र ट्र्याक्टर दुवैले खेत जोत्ने काम गर्छन्, तर ट्र्याक्टरको विकास हुनुको मुख्य कारण निम्न छन्। नम्बर 1, ट्र्याक्टरले हलोभन्दा धेरै छिटो र धेरै जमिन जोत्न सक्छ, जसले कम समयमा धेरै काम सम्पन्न गर्न मद्दत गर्छ। नम्बर 2, हलो चलाउन धेरै मानव श्रम र पशु शक्ति भनेको गोरुहरू आवश्यक पर्छ, जबकि ट्र्याक्टर कम मानव श्रममा ठुलो क्षेत्र चाहिँ हामीले जोत्न सक्छौँ। क्षेत्र चाहिँ हामीले के गर्न सक्छौँ त? जोत्न सक्छौँ। नम्बर 3 कारण, ट्र्याक्टरले जोत्ने मात्र नभई बिउ रोप्ने, बाली काट्ने, सामान ढुवानी गर्ने जस्ता विभिन्न कृषि कार्यका लागि पनि प्रयोग गरिन्छ। विभिन्न कृषि कार्यमा पनि यसको प्रयोग गरिन्छ। यसले चाहिँ यो बहुउपयोगी भयो है। हलोको भन्दा के गर्ने भयो त? यसले जोत्ने मात्र नभएर बिउ छर्ने, त्यसपछि बाली काट्ने, सामान ढुवानी गर्ने जस्ता विभिन्न कृषि कार्यमा पनि यसले धेरै नै सहयोग गर्ने भयो। अब नम्बर 4 कारण, ट्र्याक्टरले कामलाई शारीरिक रूपमा कम थकाउने बनाउँछ र किसानलाई चाहिँ बढी आराम प्रदान गर्छ। अब हामीले 1 2 3 4वटा लेखौँ। मैले यिनीहरूलाई मजाले एकैचोटि एक्सप्लेन गर्छु। हलो र ट्र्याक्टर एकै प्रकार काम गर्छ, यिनीहरूले जोत्ने नै काम गर्ने हो, तर ट्र्याक्टर विकास हुनुको कारण चाहिँ यहाँ चारवटा प्रमुख कारण मैले राखेको छु 4 मार्क्सको लागि। यसो यस्ता खालका क्वेसन परीक्षामा आउने सम्भावना धेरै हुन्छ। 4 मार्क्सको लागि यदि आयो भने चारवटा बुँदाले स्पष्ट पार्न सक्नुपर्छ, अनि मात्र मार्क्स आउँछ है। ट्र्याक्टरले हलोभन्दा धेरै छिटो र धेरै जमिन जोत्न सक्छ, जसले कामलाई चाहिँ अर्थात् जसले चाहिँ काम कम समयमा सकाउँछ, अर्थात् जसले कम समयमा धेरै काम सम्पन्न गर्न मद्दत गर्छ, एक कारण। दोस्रो भनेको हलो चलाउन धेरै मानव श्रम र पशु शक्ति आवश्यक, अर्थात् गोरुहरूको आवश्यक पर्दैन। हलोका लागि त गोरु चाहिन्छ हैन, राँगाहरूको पनि प्रयोग गरिन्छ, बट गोरुको प्रयोग गरिन्छ स्पेसल्ली, गोरुहरू आवश्यक पर्छ। जबकि ट्र्याक्टरमा कम मानव श्रम भएमा ठुलो क्षेत्र जोत्न सक्छ है। यहाँ कम्तीमा पनि यहाँ 20 मानिसहरू आवश्यक छन् भने ट्र्याक्टर छ भने कम्तीमा ट्र्याक्टरमा एउटा मानिसले छिटै काम गर्न सक्छ 20ले गर्ने भन्दा है। त्यही भएर यो यसमा चाहिँ त्यति धेरै आवश्यक पर्दैन ट्र्याक्टर चलाउनका लागि एउटा मानिस। अब धेरै छन् भने दुईवटा तिनवटा ट्र्याक्टर ल्याएपछि अनि त्यहाँमा 3-4वटा मानिसहरू भएपछि पुग्यो। ट्र्याक्टरले जोत्ने मात्र नभएर बिउ छर्ने, बाली काट्ने, सामान ढुवानी गर्ने जस्ता विभिन्न कृषि कार्यमा पनि सहयोग गर्ने भएकाले अर्थात् प्रयोग गर्न सकिन्छ, त्यही भएर यो बहुउपयोगी भयो है हलोभन्दा। अनि अर्को कारण भनेको ट्र्याक्टरले कामलाई शारीरिक रूपमा कम थकाउने बनाउँछ। अब यहाँ ट्र्याक्टरले चाहिँ कसैलाई थकाउँदैन। अब यदि गोरुले जोतिरहेको छ वा हलो जोतिरहेको छ भने, खेतहरू जोतिरहेको छ भने हलोको प्रयोग गरेर भने मानिस पनि थाक्छ अनि उसलाई आवश्यक पर्ने चिजहरू आवश्यक पर्ने उसलाई थकाइ लाग्ने हैन, आरामदायी हुँदैन। तर यदि ट्र्याक्टरको प्रयोग गर्यो भने चाहिँ कम थाक्छ है, नथाक्ने भन्ने कुरा त हुँदैन, तर कम थकाउने बनाउँछ र किसानलाई चाहिँ बढी आराम प्रदान गर्छ यसले। त्यसैले चाहिँ हामीले ट्र्याक्टरको यहाँ बढी अर्थात् ट्र्याक्टरको विकास हुनुका चाहिँ 4 प्रमुख कारणहरू यहाँ लेखेका छौँ। आयो क्वेसनले सोचे जस्तो उत्तर मैले लेखिसकेँ जस्तो मलाई विश्वास लागिरहेको छ, तपाईँले बुझ्नुभयो होला पक्कै पनि। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर चलाई। प्रश्न नम्बर चमा भनेको छ हामीलाई चित्र हेरी तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई चाहिँ यो जाँतो दिएको छ है, जाँतो। यसमा चाहिँ हामीले विभिन्न चिजहरू वा विभिन्न मसलाहरू भए अनि गहुँ, धान, जौ यी सबै पिस्न सक्छौँ। र यो भनेको पानी घट्टको पानी घट्ट देखाएको छ। पानी घट्ट कसरी भने चाहिँ यहाँ माथि हालिसकेपछि यहाँबाट आएर यहाँनिर खस्छ, यो हल्लिँदै खस्छ र यो पिसिने भयो, त्यही भएर पानी घट्ट नै यो फिक्स भयो है। र यो पानी घट्टको प्रयोग चाहिँ विभिन्न गहुँ अनि जौ अन्य चिजहरू यहाँ पनि के पिस्न नै प्रयोग गरिन्छ। र यो पनि हामीलाई यो अहिलेको राइस मिल भन्न पाइयो वा अहिलेको यो आधुनिक पिठो मिल भन्न पाइयो, यो छन्। मतलब तिनवटा चाहिँ छन्। र यहाँ इन्ट्रेस्टिङ क्वेसन सोधेको हामीलाई के छ भनेपछि यी तिनैले चाहिँ एउटै एउटै प्रकारका कामहरू गर्छन् प्राय।
पिस्ने पिस्ने काम गर्छन्। र सुरु अवस्थामा यो विकास भएको थियो। सुरु अवस्थामा यी दुईटाको आवश्यक अर्थात् यी दुईटाको विकास नै थिएन। पहिला मानिसहरूले यो जाँतो नै प्रयोग गर्थे। त्यसपछि अब पानी शक्तिको प्रयोग गरेर उनीहरूले चाहिँ के गरे त यो पानी घट्टको विकास गरे। त्यसपछि यसले पनि नभएपछि अहिले हामीसँग आधुनिक विद्युतहरू भएको कारणले गर्दा आधुनिक यो प्रविधिको रूपमा चाहिँ यो के गरे त आधुनिक पिठो मिलको विकास भएको छ, अर्थात् यसलाई राइस मिल पनि भन्न पाइयो। 1 2 3 यसरी क्रमशः यो विकास भएको छ। र अब क्वेसनले के सोधेको छ हेरौँ। प्रश्न नम्बर अमा चाहिँ हामीलाई चित्र चिनेर नाम लेख्नुहोस् भनेको छ। अब यो भनेको जाँतो है, 1 नम्बर जाँतो, 2 नम्बर चाहिँ पानीघट्ट, 3 नम्बर चाहिँ आधुनिक पिठो मिल वा यसलाई राइस मिल पनि भन्न पाइयो। यो लेख्न सक्नुहुन्छ। अको एन्सर सकियो। अब चाहिँ आमा के सोधेको छ हेरौँ। आमा चाहिँ हामीलाई यी उपकरणहरू कुन कुन प्रविधिबाट बनेका हुन् भनेको छ। यी दुईवटा उपकरण चाहिँ स्थानीय प्रविधि हुन् है। यो पहिलो भनेको यो जाँतो र दोस्रो भनेको पानीघट्ट। चित्र 1 स्थानीय प्रविधि, चित्र 2 स्थानीय प्रविधि, तर यो चित्र 3 भने आधुनिक प्रविधि हो। अर्थात् यो जाँतो स्थानीय प्रविधिबाट अनि त्यसपछि यो अर्को भनेको चाहिँ हामीसँग यो दिएको छ नि यो पानीघट्ट जुन चाहिँ स्थानीय प्रविधिबाट नै बनेको छ र यो भनेको चाहिँ आधुनिक प्रविधिबाट बनेको छ चित्र नम्बर 3। अब तपाईँले यहाँ चित्र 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 किन राखेको होला लेख्दा यी यो जाँतो यी लेख्दा राम्रो हुन्थ्यो भनेर भन्न सक्नुहुन्छ, बट त्यो रङ हुन्छ कसरी भनेपछि यी उपकरण कुन कुन प्रविधिबाट बनेका हुन् भनेपछि त्यो रङ त हुँदैन स्पेसल रङ तर मानिन्छ, किनभने चाहिँ हामीलाई यहाँ चित्र हेरेर भन्नुपर्ने छ। चित्र नम्बर 1 चाहिँ हामीलाई स्थानीय प्रविधिको प्रयोगबाट बनेको, चित्र नम्बर 2 स्थानीय प्रविधिबाट बनेको, चित्र नम्बर 3 चाहिँ हामीलाई आधुनिक प्रविधिबाट बनेको हो। हामीले चाहिँ जाँतो स्थानीय प्रविधिबाट अनि पानीघट्ट स्थानीय प्रविधिबाट र आधुनिक प्रविधिबाट चाहिँ आधुनिक पिठो मिलको विकास भएको भनेर लेख्दा पनि कुनै फरक त पर्दैन, तर यहाँ हामीलाई कुनै डिफाइन नै नगरेको कारणले गर्दा हामीले यसरी लेख्दा झन् स्पष्ट उत्तर मानिन्छ। यसमा केयरफुल हुनुहोला। तपाईँ 7 क्लास 8 क्लासमा जानुभयो भने त्यसमा अझै बुझ्नुहुन्छ है चित्र हेरेर उत्तर दिने ठाउँमा। अब यहाँ हामीले बुझिहाल्यौँ स्थानीय प्रविधिको प्रयोग गरेर जाँतो र पानीघट्ट बनाएको भने यो आधुनिक प्रविधिको प्रयोग गरेर आधुनिक पिठो मिल वा राइस मिलको प्रयोग विकास गरिएको हो, अर्थात् प्रविधिबाट बनेको भन्ने कुरा बुझ्यौँ। अब यसकै प्रश्न नम्बर इमा सोधेको छ हामीलाई, प्रयोगका आधारमा यी उपकरणमा के समानता पाइन्छ भनेको छ। प्रयोगको आधारमा यी उपकरणमा के समानता पाइन्छ भनेको छ। यी सबैको काम भनेको पिस्ने हो, अर्थात् यी सबै उपकरणहरू अन्न, दाल, मसला आदि पिस्न प्रयोग गरिन्छन्। अन्न भनेको चाहिँ अब त्यही हो गहुँ, जौ होइन, यिनीहरूलाई नै पिठो बनाउनका लागि प्रयोग गरिन्छ, अर्थात् पिस्नका लागि प्रयोग गरिन्छ। दालहरू भए यिनीहरू दालहरू पिस्न त्यसकै प्रयोग गरिन्छ, अनि मसला आदि पिस्नकै प्रयोग गरिन्छ। यी सबैको मतलब यी सबै उपकरणहरू अन्न, दाल, मसला आदि पिस्नको लागि नै प्रयोग गरिने हुन्। यो मसला यसमा त हदेलोहरू पनि अनि लगायतका अन्य चिजहरू पनि यसमा पिसेको देख्न सक्नुहुन्छ अहिले तपाईँले। यसमा पनि त्यस्तै गरिन्छ, यसमा पनि त्यस्तै गरिन्छ होइन। यिनीहरूमा तिनटैमा अन्न होइन, मतलब गहुँ, जौ यी सबै चिजहरू अन्न भए, दाल, त्यसपछि दालहरू विभिन्न प्रकारका दालहरू, मसलाहरू आदि सबै पिस्न प्रयोग गरिन्छ। यी सबै उपकरणहरू अन्न, दाल, मसला आदि पिस्न प्रयोग गरिन्छ। यिनीहरू बिच पाइने समानता भनेको यही नै हो। अब प्रश्न नम्बर अर्को इमा के सोधेको छ भनेपछि हामीलाई यी उपकरणका विकासक्रम बताउनुहोस् भनेको छ। सबैभन्दा पहिला विकासक्रम चाहिँ मैले इन्ट्रेस्टिङ तरिकाले लेखेको छु। त्योभन्दा पहिला चाहिँ यो विकास भएको जाँतो सबभन्दा पहिला, त्यसपछि चाहिँ पानी शक्तिको प्रयोग गरेर चाहिँ मानवले चाहिँ यो दोस्रो यो के विकास गरे थाहा छ, गुड पानीघट्ट। र त्यसपछि चाहिँ अब आधुनिक प्रविधिको प्रयोगबाट चाहिँ के विकास भयो त रसायन यो चाहिँ मिल, राइस मिल वा आधुनिक पिठो मिलको विकास भएको छ। अर्थात् उत्तर, मानिसको सुरुवातमा हातले अन्न पिस्नका लागि जाँतोको प्रयोग गरिन थाल्यो, पछि पानी शक्तिको प्रयोग गरी ठुलो मात्रामा पिस्नका लागि पानीघट्टीको विकास भयो। आधुनिक युगमा विद्युतको प्रयोग गरी छिटो र धेरै पिस्न आधुनिक पिठो मिल विकास भयो। यहाँ बुझ्नुभयो होला, मानिसको सुरुवातमा चाहिँ हातले अन्न पिस्नको लागि जाँताको प्रयोग गर्न थाले, पछि पानी शक्तिको प्रयोग गरी ठुलो मात्रामा पिस्न पानीघट्टको विकास भयो। आधुनिक युगमा विद्युतको प्रयोग गरी छिटो र धेरै पिस्न पिठो मिलको विकास भयो होइन, आधुनिक पिठो मिलको विकास भयो। यही कुरा मैले लेखेको छु। अब हामीले अ आ इ ई उत्तर दिइसकेपछि, अ आ इ ई दिइसकेपछि अर्को उ भनेर राखिएको छ। यो चाहिँ हामीलाई 1 2 3 4 पछिको 5 उपप्रश्न रहेको छ, जसमा चाहिँ हामीलाई यी उपकरणको विकासभन्दा पहिला कस्ता उपकरण थिए होलान्, आफ्नो अनुमानित तर्क लेख्नुहोस् भनेको छ। यी उपकरणको विकासभन्दा पहिला चाहिँ कस्ता उपकरण थिए होलान् होइन, यी त अहिले विकास हुँदै आएका हुन्, तर यिनीहरूभन्दा चाहिँ पहिला कस्ता चाहिँ उपकरण थिए होलान् होइन, यी उपकरणहरूको विकासभन्दा पहिला कस्ता उपकरणहरू थिए होलान्, आफ्नो अनुमानित तर्क लेख्नुहोस् भनेको छ। उत्तर, यी उपकरणको विकासभन्दा पहिला मानिसले अन्न पिस्नको लागि ढुङ्गालाई ढुङ्गामा रगडेर वा ओखल र मुसलको प्रयोग गरेर अन्न पिस्थे होलान् भनेर मैले लेखेँ। तपाईँले यहाँ बुझ्नुभयो होला पक्कै पनि। मैले यसलाई एकचोटि एक्सप्लेन गर्छु, त्योभन्दा पहिला यहाँ क्वेसन बुझ्न जरुरी छ। यिनीहरूभन्दा चाहिँ पहिला के विकास होलान् अर्थात् यिनीहरूभन्दा पहिला चाहिँ कस्ता उपकरण थिए होलान्, तपाईँले आफ्नो अनुमानित उत्तर लेख्ने हो। प्रविधि पढ्नुभयो, आधुनिक प्रविधि र स्थानीय प्रविधि दुइटै चिज पढ्नुभयो यो च्याप्टर अन्तर्गत, पार्ट 1 अन्तर्गत। भनेपछि यिनीहरू पढिसकेपछि चाहिँ यिनीहरूको तपाईँले आधुनिक र स्थानीय प्रविधिको ज्ञान पाइसकेपछि चाहिँ यिनीहरूको विकासभन्दा चाहिँ कस्ता थिए होलान् भनेर अनुमानित गर्ने हो। मेरो अनुमानित अनुसार चाहिँ यिनीहरूको विकासभन्दा पहिला चाहिँ मानिसले अन्न पिस्नका लागि है ढुङ्गालाई ढुङ्गामाथि रगडेर, मतलब एउटा ढुङ्गा भयो, त्यो ढुङ्गामाथि जस्तै अन्य चिजहरूको जस्तै चामल राख्ने होइन, चामल राखेपछि त्यसलाई पिस्नु छ भने चामल राख्यो र अर्को ढुङ्गाले रगड्यो भनेपछि धुलो निस्क्यो होइन। त्यसरी एउटा मैले यो लेखेँ र मैले बुझाइसकेको छु है यसलाई। ओखल र मुसल तपाईँलाई थाहा छ, ओखल ढिक्की भन्ने चिज हुन्छ, त्यसकै प्रयोग हो, त्यसकै प्रयोग पिस्ने प्रयोग गरिन्थ्यो पिस्नका लागि भनेर मैले लेखेँ र यहाँ स्पष्ट पारेको छु। कुनै पनि डाउट छैन होला पक्कै पनि। यहाँ ओखल र मुसल भनेको चाहिँ ढिकी टाइपको, तपाईँले यसलाई पनि गुगलमा सर्च गर्न सक्नुहुन्छ। इमेज हेरिसकेपछि तपाईँले स्पष्ट हुनुहुन्छ। सो मैले यहाँ इमेजहरू कसरी बुझाउँ भन्ने कुरा मात्र मैले यहाँ छोडेको है। तपाईँले ओखल र मुसल भन्ने कुरा थाहा पाइसक्नु भएको छ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 6 लाई। प्रश्न नम्बर 6 मा भनेको छ हामीलाई हालको आधुनिक समयमा पनि स्थानीय प्रविधिहरू महत्त्वपूर्ण मानिन्छ, तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। उसरी त्यो प्रश्न नम्बर च पछि 6 हुनुपर्ने हो है, तर 6 नलेखेर ज लेखिएको छ। मैले पनि यो ज नै सारिदिएँ, अरू कुनै कुरा छैन। र यो क्वेसन हामीलाई यस प्रकारले सोधिएको छ, जस्ट यसलाई बुझौँ है। यहाँ चाहिँ हामीलाई हालको आधुनिक समयमा पनि स्थानीय प्रविधिहरू महत्त्वपूर्ण मानिन्छन्। हालको आधुनिक समय छ यो र आधुनिक उपकरणहरूको प्रयोग गरिन्छ, बट स्थानीय प्रविधिहरू पनि महत्त्वपूर्ण छन्, तर्कसहित पुष्टि गर्नुपर्नेछ हामीले। उत्तर, हालको आधुनिक समयमा पनि स्थानीय प्रविधिहरू महत्त्वपूर्ण मानिनुको कारणहरू निम्न छन् लेखेँ मैले। नम्बर 1, स्थानीय प्रविधिहरू बनाउन र मर्मत गर्न कम खर्चिलो हुन्छन् र ग्रामीण क्षेत्रमा जहाँ आधुनिक प्रविधिको पहुँच छैन त्यहाँ पनि सजिलै उपलब्ध हुन्छन्। नम्बर 2, धेरैजसो स्थानीय प्रविधिहरूले प्राकृतिक स्रोत साधनको प्रयोग गर्छन् र वातावरणमा कम नकारात्मक असर पार्छन्, जसले दिगो विकासमा मद्दत गर्छ। नम्बर 3, स्थानीय प्रविधिको प्रयोगले पुस्तान्तरण हुँदै आएको परम्परागत ज्ञान र सिपको संरक्षणमा मद्दत गर्छ। नम्बर 4, स्थानीय प्रविधिको प्रयोगले अर्थात् स्थानीय प्रविधिहरूले स्थानीय समुदायलाई आफ्ना आवश्यकता पुरा गर्न आत्मनिर्भर बनाउँछ, किनकि यसका लागि बाहिरी स्रोत वा ठुलो लगानी आवश्यक पर्दैन। नम्बर 5, कतिपय स्थानीय प्रविधिहरूले सांस्कृतिक महत्त्व बोकेका हुन्छन् र समुदायको पहिचानको हिस्सा हुन्छन्। नम्बर 6, साना स्तरका कृषि कार्य, घरेलु उत्पादन वा दैनिक जीवनका सामान्य कामहरूका लागि स्थानीय प्रविधिको अझै पनि प्रभावकारी र उपयुक्त हुन्छ। अब यहाँ मैले 1 2 3 4 5 6 गरेर 6वटा बुँदामा यसलाई स्पष्ट पारेको छु। हाल हामीले आधुनिक प्रविधि अर्थात् आधुनिक समयमा छौँ भने पनि तर हामीलाई स्थानीय प्रविधिको धेरै महत्त्वपूर्ण अर्थात् महत्त्वपूर्ण मानिनुको कारण चाहिँ हामीले यहाँ महत्त्वपूर्ण मानिनुको कारण चाहिँ 6वटा बुँदामा मैले स्पष्ट पारेको छु। अब मैले एक्सप्लेन गर्छु यी बुँदालाई। स्थानीय प्रविधिहरू चाहिँ बनाउन र मर्मत गर्न धेरै नै खर्चिलो र कम हुन्छन्, धेरै नै कम खर्चिलो हुन्छन् यिनीहरू। र ग्रामीण क्षेत्र जहाँ चाहिँ विद्युत पुगेको छैन, विद्युत नहुन सक्छ होइन, आधुनिक प्रविधि पहुँच नहुन सक्छ, त्यही ठाउँको लागि धेरै नै सजिलो छ यो। अर्थात् स्थानीय प्रविधिहरू बनाउन र मर्मत गर्न कम खर्चिलो हुन्छ अनि ग्रामीण क्षेत्रमा जहाँ विद्युत वा आधुनिक प्रविधिको पहुँच छैन त्यहाँ पनि सजिलै उपलब्ध हुन्छ। त्यही भएर यसको निकै ठुलो महत्त्व रहेको छ आधुनिक समयमा पनि है। दोस्रो कारण भनेको चाहिँ धेरैजसो स्थानीय प्रविधिले प्राकृतिक स्रोत साधनको प्रयोग गर्छन् र वातावरणमा कम नकारात्मक असर पार्छन्, जसले दिगो विकासमा मद्दत गर्छ। त्यही कारणले गर्दा चाहिँ आधुनिक समयमा पनि स्थानीय प्रविधिको के छ त महत्त्व छ है। धेरैजसो स्थानीय प्रविधिहरू चाहिँ प्राकृतिक स्रोत साधनले नै प्रयोग, यिनीहरूको स्रोत साधनको प्रयोगले नै बनेको हुन्छ, जसले चाहिँ वातावरण मैत्री हुन्छ अर्थात् वातावरणलाई चाहिँ नकारात्मक काम, वातावरणलाई बिगार्ने काम गर्दैन। तर आधुनिक प्रविधिले वातावरणलाई बिगार्छन्, तर स्थानीय प्रविधिले बिगार्दैनन्।
त्यही भएर चाहिँ आधुनिक समयमा पनि स्थानीय प्रविधिको महत्त्व छ। अर्को कारण भनेको स्थानीय प्रविधिको प्रयोगले पुस्तान्तरण हुँदै, मतलब पुस्ताहरू हस्तान्तरण हुँदै आएको परम्परागत ज्ञान र सिपको संरक्षणमा पनि मद्दत पुगेको छ। पहिला ढिकी थियो है भन्ने कुरा त हामीलाई थाहा छ नि, यो भनेको पुस्तान्तरण हुँदै र अब केही समयपछि त यो बिर्सेर जान्छन्, मलाई थाहा छ यो बिर्सेर जान्छन्, अबको एक पुस्तापछि त यो भन्ने चिज नै निस्किन्न, किनकि अब बिर्सिन्छन् मान्छेहरूले। अब यो बिर्सियो भने केही चिज होला त सम्भव होला, अनि आधुनिक प्रविधिमै रमाउँछन् र के हुन्छ त वातावरणलाई बिगार्छन्, मानवले नै वातावरणलाई बिगार्छ, यो कुरा तपाईँलाई थाहा छ है, यही कुरा हो। अब यसको लागि के हुनु पर्यो, परम्परागत ज्ञान र सिपको संरक्षण हुनु पर्यो है, यो कुरा हो। त्यही भएर आधुनिक समयमा पनि प्रविधिको महत्त्व, स्थानीय प्रविधिको महत्त्व रहेको छ। अर्को भनेको स्थानीय प्रविधिले स्थानीय समुदायलाई आफ्नो आवश्यकता पुरा गर्न आत्मनिर्भर बनाउँछ, यसलाई आत्मनिर्भर बनाउँछ, किनकि यसका लागि बाहिरी स्रोत वा ठुलो लगानी आवश्यक पर्दैन, मानिसलाई आत्मनिर्भर बनाउँछ स्थानीय प्रविधिले। त्यसैले आधुनिक समयमा पनि स्थानीय प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ है। अर्को भनेको कतिपय स्थानीय प्रविधिले सांस्कृतिक महत्त्व बोकेका हुन्छन्, आफ्नो संस्कृतिलाई झल्काएका हुन्छन्, त्यसैले समुदायको पहिचानको हिस्सा हुन्छन् है। र अहिले तपाईँलाई थाहा छ पक्कै पनि अहिले चाहिँ बिहेहरूमा होइन, अहिले आफ्ना तरिकाका बाजाहरू बजाउने, आधुनिक बाजाहरू बजाउने चलन छ, तर पुराना बाजाहरूले चाहिँ त्यो संस्कृति, त्यो समुदायको संस्कृतिलाई के गरेको छ त बोकेको हुन्छ, त्यही भएर समुदायको पहिचानको हिस्सा पनि बनेका हुन्छन्। त्यही भएर आधुनिक समयमा पनि प्राविधिक अर्थात् यो आधुनिक समयमा पनि स्थानीय प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। अनि अर्को कुरा भनेको साना स्तरका कृषि कार्य, घरेलु उत्पादन वा दैनिक जीवनमा सामान्य कामहरूका लागि स्थानीय प्रविधि अझै नै प्रभावकारी र उपयुक्त हुन्छन् यो आधुनिक उपकरणभन्दा। त्यही भएर स्थानीय प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। यस प्रकार हामीहरूले हालको आधुनिक समयमा पनि स्थानीय प्रविधिको महत्त्वपूर्ण मानिनुको कारण चाहिँ 6वटा बुँदामा स्पष्ट पारेका छौँ र तपाईँले पनि स्पष्ट हुनुभयो र मैले तपाईँलाई स्पष्ट गराएँ भन्ने विश्वास छ। कुनै डाउट या केही कन्फ्युजहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। र यो आजको लागि अन्तिम क्वेसन रहेको थियो। यस प्रकार हामीहरूले कक्षा 6 विज्ञान तथा प्रविधि अन्तर्गत रहेर प्रविधि टेक्नोलोजी अन्तर्गत रहेको पार्ट 1 मा रहेर यो अभ्यासलाई सल्भ गरेका छौँ। कुनै डाउट या केही कन्फ्युजहरू छन् भने ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।